ल सम्पूर्ण मित्रहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। साँझ पख यो श्रम संस्कृति पार्कमा छु दर्शक महानुभावहरू। आज लगभग बिहानदेखि दिनैभरि पानी पर्यो भने दिनमा 2 घन्टा 3 घन्टा जस्तो चाहिँ पानी रहेको अवस्था थियो। अहिले फेरि भारी वर्षा सुरु भइसकेको छ। हेर्नु सक्नुहुनेछ तपाईँहरू यो सर्दु खोला, ओहो कत्रो ठुलो बगिरहेछ पानी, देखिरहनु भएको छ। पुरै धमिलो शिरमा पानी निकै ठुलो परिरहेको हामी अनुमान गर्न सक्छौँ। यो खोला बढेसँगै यो धरानको नेपालको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कको अवस्था तपाईँहरूलाई साँझ पख देखाइरहेको छु। यो ठाउँ देखिरहनु भएको छ तपाईँहरूलाई, खोला बगिरहेको छ, सर्दु खोला, सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो यो भने। पछिल्लो समय धरानमा लगायत देशैभरि भारी वर्षा भइरहेको अवस्था छ। ल साँझ पख ठुलो पानी पर्न थालेपछि सुनसान यो श्रम संस्कृति पार्क हेर्नु होला। जताततै पानी बगिरहेको अवस्था छ। सर्दु खर्दु निशाने खोला पनि निकै ठुलो उर्लेर आइसकेको अवस्था छ। देशैभरि बाढी पहिरोले अस्तव्यस्त निकै जनाको दुःखद निधन पनि भएको छ। अहिले यो समय आपतकालीन समयमा तपाईँहरू लगभग घरैमा बस्नुहोला। काम छैन भने अति आवश्यक अति जरुरी काम छ भने मात्रै बाहिर निस्किनु होला। यस्तो छ यो पारिपट्टि खोला देखिरहनु भएको छ, खोल्सी भनौँ विशेष गरी। यता हेर्नु सक्नुहुनेछ तपाईँहरूले। छु ल हेर्नु होला, यताबाट पनि पानी बगिरहेको छ। श्रम संस्कृति पार्क पछिल्लो समय निकै नै चर्चित यो पार्क देखिरहनु भएको छ तपाईँहरूलाई। र प्रत्येक दिनको सकेसम्म चाहिँ अपडेट दिनै रहेको छु, अपडेट दिने कोसिस गरि नै रहेको छु। विशेष गरी धेरैले मलाई गाली पनि गर्नुहुन्छ, श्रम संस्कृति पार्कको अपडेट मात्रै दिनुहुन्छ भनेर। विशेष कारण मेरो व्यवसाय नै अहिले आरा धरान फोटो स्टुडियोमा म यो पार्कमा फोटो स्टुडियो सञ्चालन गरिरहेको कारणले यो ठाउँमा म दिनैभरि रहेको हुनाले पनि यहीँको अपडेट धेरै धेरै जसो दिन्छु। र आज चाहिँ विशेष गरी राति यो गोर्खा चौतारी माथिल्लोपट्टि भित्तामा चाहिँ सानो पहिरो गएको थियो र गोर्खा चौतारी पूर्ण रूपमा बन्द गरिएको छ आजदेखि। कस्तो छ, केही समयको लागि यो सरसफाइ गर्नको लागि। र यतापट्टि यो पारिपट्टि पनि पहिरो झरेको अवस्था। बाफ्रे, यत्रो खोला बगिरहेछ।
यहाँ चाहिँ विशेष रातैभरि नगर प्रहरीहरूको ड्युटी रहने गर्दछ। ओ my God, ल हेर्नु सक्नुहुनेछ, खोला बौलाएर आएको छ यो सर्दो खर्दो निशाने। ओइ ए मेरो हेलमेट, ल ओ my God, यस्तो छ है त। म तपाईँहरूलाई यो साँझ पखको दृश्य देखाइरहेको छु। यो निशानेदेखि चाहिँ पुरै धमिलो पानी बगेर आएको जस्तो देखिरहेछौँ हामी। अझै भारी वर्षा भइरहेको छ, ठुलो पानी परिरहेको अवस्था छ। यतापट्टि पर्यटकहरू सुनसान देखिरहेछौँ हामी। खोला त अझै बढ्दैछ है। ओ my God, सम्पूर्ण मित्रहरू पक्कै पनि तपाईँहरू सुरक्षित रहनुहोला। देशैभरि जताततै पानी परिरहेको अवस्था छ। ओहो ल, यहाँ नै यत्रो ठुलो बगिरहेको रहेछ ल। ओ my God, यो दिनैभरि अस्तव्यस्त रहेको यो श्रम सस्कृती पार्क अहिले सुनसान देखिरहेछौँ हामी। यस्तो छ है त यहाँको अवस्था। आहा, कत्रो पानी परिरहेछ। कोसो पार्क, श्रम सस्कृती पार्क जे भने पनि हुन्छ। विशेष पछिल्लो समय चाहिँ यो श्रम सस्कृती पार्क भनेर परिचित यो ठाउँ। ओहो ल, यहाँ त पुरै डेन्जर भएछ नि त गोर्खा चौतारी। ए कहाँबाट आएछ त यो पहिरो? यहाँ त पहिरो पो झरेछ त साथी हो। ओ my God, ल बाफ रे बाफ, त्यो डेन्जर झरेछ ल। यो पुलहरू त सबै पुरेछ नि त यहाँ त। आमा ल ल, यहाँ त पुरै यस्तो पो भयो त। कस्तो डेन्जर झरेछ नि माथिबाट। यता त नि जानै गाह्रो के। ओ भाइ, हे ले, यहाँ त पहिरो झरेछ त। यो एकदमै नसोचेको ठाउँबाट चाहिँ पहिरो झरेछ। यो लाभुङ भ्यू पोइन्टतिर जाने बाटो कस्तो चिप्लो, बाफ्रे, लड्नै खोजिन्छ त। के हो यस्तो साह्रो? आमामा, ल, it's very dangerous. Oh my God, what is this? ल, गोर्खा चौतारी चाहिँ सुरक्षित छ। यो चाहिँ सायद कसैले पनि हेर सबै भाँसिन्छ नि यहाँ टेक्दा। बाफ्रे बाफ, हेटेरिका ल। ओ my God, हो हो, छैन पानी।
के भएछ त यस्तो? आमामामा डुबिन्छ। ल यो त माथिदेखि पो झरेछ त, हेरौँ त। Oh my God, oh my God, oh my God, where is my slipper? खै मेरो चप्पल पछि गयो। Oh my God, oh my God, oh my God, where is my slipper? Oh my God. ल ल के भएछ त? ल ठिक, यो माथिबाट झरेछ नि। बाफ्रे, नसोचेको भएछ हो यहाँ त साथी हो। यताबाट पनि पानी झरेछ तल। यहाँ त के फलेको पनि रहेछ। ए लाबुङ भ्यू पोइन्ट जाने बाटोको कस्तरी झरेछ। बिस्तारै झर्नु त पऱ्यो म पनि तल। यो माथि चाहिँ खानेपानी पाइप पनि छुट्टेको रहेछ। यहाँ त फेरि पानी झर्ने, पहिरो झर्ने सम्भावना छ। म चाहिँ लागे डुबी गइन्छ कि क्या हो। टिभीका कता कता। Oh my God, खतम।